बाध्य भएर हिजो प्रचण्डले के भन्यो भने बरु योभन्दा त राजाको सानमान माथि थियो। यही कुरा मैले भन्दा प्रतिगामी भन्थे होइन त, हिजो कुटुला जस्तो गर्थे त थाङ्नाहरू, अझै पनि सुरेन्द्र केसी दरबारिया भन्थे नि त। अब आफ्नै मालिकले भन्दाखेरि त यिनको शिर फेरि यस्तो हुन्छ नि त। प्रचण्डले भने त फाइनल भइगयो। विद्यादेवी भण्डारीको भन्दा सान राजाको थियो भनेपछि त्यो कुरामा प्रश्न उठाउन पाइएन, किनभने त्यो कुरामा प्रश्न उठाउनेहरू अब प्रतिगामी हुने भए, नेताले जे भन्यो त्यसमा जय जयकार गर्नु मात्रै क्रान्ति हुने भयो यहाँ त। र कतिले भन्न थाले प्रचण्ड महान हुन् किनभने उनले दुत्कारे, गणतन्त्र गलत हो, विद्यादेवी गलत हुन्, ज्ञानेन्द्र माथि हुन्, महाराज राज सरकारको जय होस् भन्न थालिसके। मानिलिउँ कुनै एउटा दरबारिया हुन्थ्यो, कुनै एउटा मण्डले हुन्थ्यो भने हाम्रो राजाभन्दा त बरु अनि कम्युनिस्टको प्रधानमन्त्री नै अलिकति ओजिलो त कहिले भन्दैन नि। उसले त अन्तर्राष्ट्रिय तत्त्व भन्छ, दुत्कार छ, असामाजिक तत्त्व भन्छ, के के मात्रै भन्दैन। दलाल पहिलो प्रतिक्रिया दिएको उसले, त दलाल भनिदियो। अनि कसरी म दलाल, त भारतको दलाल भनिदियो। अब मलाई अरूभन्दा पत्याउलान् बरु भारतको दलाल भन्दा त कसले पत्याउला नेपालमा, अनि त पनि त दलाल होस्, के को होस् त चाहिँ भने मैले साह्रै रिस उठ्यो मलाई पनि। म चाहिँ कसरी कसको दलाल हुँ भने त कोरियाको दलाल हुनुहोस् भन्थेँ मैले।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
धेरै समय पछाडि यसरी प्रत्यक्ष कुराकानी गर्न पाइयो, टेलिफोनमा गरियो। के छ, सन्चै हुनुहुन्छ नि डाक्टर साहब? यसरी पो कुरा सुरु गर्नुपर्ने भयो, करिब 2 महिनै भएछ कुराकानी नभएको।
म चाहिँ सन्चो नै जस्तो छु अहिलेसम्म, त्यस्तो केही पनि छैन। तर अब परिवेश वातावरण समग्रमा चाहिँ सन्चो हुनुको के पो अर्थ भयो र, एक किसिमको आतङ्क छ होइन, लाइनमा बस्नु परे जस्तो। फेरि अब औषधोपचार, अस्पतालको चाहिँ भिडमभाड, मानसिक दबाबहरू चाहिँ छन्। व्यक्तिगत रूपमा ठिकै छु।
व्यक्तिगत रूपमा ठिक छ, तर देशकाल परिस्थिति चाहिँ सन्चो छैन अहिले, होइन डाक्टर साहब?
त्यो देखिरहेको अब वरिपरि घेरिसक्यो, यहीँ पनि कुनै घर पनि अछुतो छैन। र मलाई के लागिरहेछ भने यो नपस्ने घर अब रहँदैन नेपालमा, ढिलो चाँडो। अब थर्ड वेभ होला, के होला, अर्कै होला, साह्रो गाह्रो माइल्ड कसैलाई हुँदो रहेछ, कसैलाई आइकन पनि थाहा नभइकन पनि जाँदो रहेछ। यो त्यस्तो रोग रहेछ यो चाहिँ।
न हामी त्यसमा परिसक्यौँ कि त्यो पनि थाहा छैन फेरि, होइन डाक्टर साहब?
त्यसमा परिसकेको र आफूले अरूलाई बरु सङ्क्रमण गरिने रहेछ, किनभने प्रतिरोध क्षमताको आधारमा यो देखिने चिज रहेछ। मलाई चाहिँ आएको नआई हुने, अर्कोलाई चाहिँ प्रतिरोध क्षमता कमजोर छ भने ऊ घातक हमलामा पर्ने, त्यस्तो हुँदो रहेछ। मलाई के लाग्छ भने यो नपुगेको घर अब बाँकी रहँदैन। जसरी छिछि दूध गर्थ्यो नि, यसको प्रचार पनि नराम्रोसँगले भयो। त्यसपछि मान्छेलाई के लाग्यो भने यसले छोयो कि गइयो भन्ने एउटा मनोवैज्ञानिक सन्तास दिए क्या यिनीहरूले। अनि यो चाहिँ यो औषधि उत्पादकहरूको प्रोपोगेन्डा हो कि साजिस हो कि भन्ने रूपमा डब्लुएचओलाई पनि बदनाम गर्ने, ट्रम्पले त चाइना र डब्लुएचओको मिलीभगतमा भएको भन्दै दुवैलाई प्रहार गर्ने र डब्लुएचओबाट सहयोगै झिक्नेसम्म गरेको थियो नि त ट्रम्पले। त्यो सबै कुराको कोपमा यो विषय परेको। अब हाम्रो कुरा गर्ने भने त बिचरा अब उत्तर पनि दक्षिण पनि इन्जेक्सनको चाहिँ प्रतिस्पर्धा छ। हामी एउटा भ्याक्सिनको अभावमा रोदन गरिराखेका छौँ। सिङ्गापुरमा त कस्तोसम्म रहेछ भनेदेखि यो नलाउनेलाई चाहिँ दण्डित नै गरिदिने, दण्डभागी नै बनाइदिने।
त्यस्ता धेरै समाचारहरू सुन्यो। काहीँ चाहिँ गाँजा दिएर पठाउने रे अमेरिकातिर, भ्याक्सिन लाइनले गाँजा पायो, त्यस्ता पनि कुराहरू आए।
अमेरिकामा चाहिँ डलरै दिने, अमेरिका त डलरै दिने, अमेरिकामा त भ्याक्सिन हरेक पसलमा राखिदिएको छ अरे उनीहरूले, जहाँ यो राख्ने सुविधा छ। र सुई लाउने अनि $100 क्रेडिट कार्ड लिएर जाने त्यस्तो छ अरे त्यहाँ चाहिँ अमेरिकामा चाहिँ। सुई लाऊ, उल्टो 100 पनि लिएर जाऊ। अब हामी कहाँ यहाँ जस्तो मलाई नै भनौँ न, फर्स्ट डोज दियो मेरो कोभिसिल्ड हो, अब 3 महिनाभित्र सेकेन्ड डोज लगाउनु पर्ने, अब कोभिसिल्डको कुनै अत्तो पत्तै छैन। अब मेरो यो अर्थ छ भने अब आम मान्छेको तपाईँ के कुरा गर्नुहुन्छ, उनीहरू त कहाँ छन् कहाँ छन्।
खोपिदेऊ भनेर पनि सर्वोच्च अदालतले आदेश दिला नि फेरि डाक्टर साहब। अब त्यो सबै अहिले त्यही त छ, जे भए पनि सर्वोच्च अहिले
अब यो चाहिँ अब हाम्रो 48 सालदेखि नै सुरु भएको रोग हो। त्यो बेला अब टनकपुरको कुरा भयो, महाकाली सन्धिका कुरा भए, नागरिकताको कुरा भयो, हरेकमा चाहिँ अदालत धाउन हामी थाल्यौँ। अब अदालत भनेको चाहिँ न्यायिक एउटा निरूपण गर्ने संयन्त्र थियो र त्यसको प्रतिष्ठा पनि उच्च हुन्थ्यो र साँच्चै जरुरी पर्दाखेरि मात्रै त्यसले, जस्तो कहिलेकाहीँ साह्रो गाह्रो पर्ला के पर्ला, जस्तो अहिले नै पनि संविधानमा चाहिँ मध्यावधिको त व्यवस्था छैन नि, त्यो मध्यावधिको व्यवस्था के हो भनेर व्याख्या गर्ने अन्तिम संयन्त्र भनेको त न्यायालय नै थियो नि। अब उसले हरेक कुरामा आफ्नो अहिले केपी ओलीको विरुद्धमा मात्रै 8वटा मुद्दाहरू चाहिँ केपी ओलीको विरुद्धमा गइसके। अब यो क्रम रोकिनेवाला त काहीँ पनि छैन।
खालि फैसला मात्रै परेका मुद्दा तामेलीमा भएका त कति कति हो।
यस त्यो त ती त अरू छन्।
इतिहासमा सबैभन्दा धेरै मुद्दा बालवाला प्रधानमन्त्रीलाई परेको यो पहिलो पटक रे,
अब भनियो भने 8वटा त यो भइसक्यो। 8वटामा त 1 2 3 गरेर उहाँ पराजितै हुनुभयो 8वटामा।
भनेको झड्का लागेकै 8वटा भयो, झड्का लाग्न बाँकी अरू कतिवटा छ थाहा छैन।
8वटा अब बाँकी त छ, क्रममा त छँदैछन्।
तर खालि मैले डाक्टर साहब यसलाई भन्न खोजेको, जसरी अहिले हरेक विषय मैले भने खोप फलानालाई खोप दिनु भन्ने विषयदेखि यसो नगर्नु, चाहे त्यो नागरिकता हो, चाहे चुरे हो, चाहे हिजो अब मन्त्रीहरू नै बिदा भएका कुराहरू पनि भए, कुनै पनि कुरा राजनीतिक नियन्त्रणमा अहिले छैन र अदालतले नै आदेश दिनुपर्ने जुन तहमा हामी आइपुग्यौँ, यो चाहिँ के भयो, के को सङ्केत हो यो भन्न खोजेँ डाक्टर साहब?
होइन, एक हिसाबले त यो हाम्रो व्यवस्था नै सङ्क्रमणमा भएको द्योतक भयो यो एक हिसाबले चाहिँ। अर्को हिसाबले हामीले सत्ता र राजनीतिलाई केन्द्रित गऱ्यौँ। सत्ता र राजनीतिभन्दा पर केही पनि छैन भन्ने हाम्रो मान्यता भयो। अब हामी युवाहरूबाटै थालौँ न। अब युवाहरूको निर्वाचन गएको 25 वर्षदेखि भइराखेको छैन युनियनको। किन भन्दाखेरि यति घिनलाग्दो प्रतिस्पर्धा त्यहाँ छ। मलाई लाग्छ सबैभन्दा भ्रष्ट संयन्त्र युवाहरूकै होला नेपालमा अहिले। त नहुने बेलामा नातिबाट मरेर आउँछ भने जस्तो युवा नै त्यस्तो भयो भने प्रोटेस्ट गर्ने अघिल्लो पङ्क्ति त युवाहरू नै हो नि। अब उनीहरू त्यहाँ छन्, किनभने उनीहरूलाई अब युनियनको प्रेसिडेन्ट भएको छैन, उसलाई कार चढ्नु परिहाल्छ। विवाह नगरेको त हाम्रा पालामा त हामी त रोजगार नभइकन विवाह गर्ने बारेमा कल्पनै गर्दैनथ्यौँ। अब अहिले मलाई लाग्छ हाम्रो हिमाल शर्माको त किर्तिपुरको प्रेसिडेन्ट हुँदाखेरि छोरो एमबिबिएस पढ्थ्यो बेजिङमा,
बाबु विद्यार्थी नेता
विद्यार्थी नेता त्यो पनि किर्तिपुरको। अब हामी प्रचण्ड र केपी ओलीबाट आश गरिराखेका छौँ, सम्भव हुन्छ त्यस्तो?
डाक्टर साहबको कुराले त वर्तमान त छँदै छैन, भविष्य पनि छैन भनेर निराशा पो दिन्छ त डाक्टर साहब।
होइन, मैले भनिहालेँ नि त,
भोलि नेता बन्ने नै हिमाल शर्मा, गगन थापाहरू होइनन्। त्यसरी गर्दा
त्यो त हिजै भने त प्रचण्डले हामी नै हौँ नेता, हामीलाई नै धोइ पखाली गरेर चलाउनुहोस्, तपाईँहरूसँग के उपाय छ भने सबै शिर निहुरे तलबाट। मलाई लाग्छ त्यो शिर निहुर्ने जम्मै युवा थिए होला त्यहाँ।
मभन्दा राम्रो, हामीभन्दा राम्रो भए ल्याउनुहोस्, तर त्यो राम्रोको परिभाषा त के हो थाहा छैन।
यस
उनी कस्ता नेता त हिजो प्रभु शाहले भन्थे 9 वर्षदेखि महाधिवेशन गरेको छैन, पार्टी नै अवैध भयो, प्रचण्ड नै अवैध भयो, सबभन्दा राम्रो नेताको हो, त्यस्तो छ अवस्था।
अब राम्रो, अब प्रभु शाहले त्यसो त भने, तर प्रभु शाहलाई नै जिल्ला प्रवेश दिएनन्। अब गर्नुहुन्छ कसो? त्यो अराजकताको के दबाई हुँदैन, किनभने प्रभु शाहलाई पनि टेको लाउने स्थिति छैन। एउटा अब मन्त्री पदको लागि त्यत्रो पार्टीलाई लात हान्थे, यही कुरा अरू शाहहरूको। अनि हामीले कुन शाहलाई टेको टेक्ने रह्यो? बाध्य भएर हिजो प्रचण्डले के भन्यो भने बरु योभन्दा त राजाको सम्मान माथि थियो। यही कुरा मैले भन्दा प्रतिगामी भन्थे होइन त, हिजो कुटुला जस्तो गर्थे त थाङ्नाहरू, अझै पनि सुरेन्द्र केसी दरबारिया भन्थे नि त। अब आफ्नै मालिकले भन्दाखेरि त यिनको शिर फेरि यस्तो हुन्छ नि त। अब कमरेडले भनिहाल्नुभयो, एउटा हिन्दी सिनेमा छ नि त, सबैभन्दा गए गुज्रेको कुरा भन्छ आफ्नो बोसले, उसको चट्टाबट्टाले चाहिँ के भन्छ भने आप कह रहे हो तो ठिकै होगा, सिद्धो कुरा। अब प्रचण्डले भने त फाइनल भइगयो। विद्यादेवी भण्डारीको भन्दा सान राजाको थियो भनेपछि त्यो कुरामा प्रश्न उठाउन पाइएन, किनभने त्यो कुरामा प्रश्न उठाउनेहरू अब प्रतिगामी हुने भए, नेताले जे भन्यो त्यसमा जय जयकार गर्नु मात्रै क्रान्ति हुने भयो। यहाँ त सत्य कुरा के भने राष्ट्रपति प्रणाली ल्याएको उहाँहरूले हो र यो राष्ट्रपति प्रणालीलाई त्यो राष्ट्रपतिलाई देखभाल संरक्षण प्रतिरोध गर्नुपर्ने त उहाँहरूले हो नि।
प्रतिरक्षा गर्नुपर्ने उहाँहरूले हो, तर अहिले प्रतिरोध गर्नुपर्ने ठाउँमा आउनुभयो।
यस, उहाँहरूले हो नि त। ल हेर्नु त त्यहाँ, ल हेर्नु त।
डाक्टर साहब, यसको केही महत्त्वपूर्ण अर्थ छ? प्रचण्डले हिजो जे बोले, अहिलेको राष्ट्रपति भन्दा त राजाहरूको बढी शान थियो, त्यो विद्या भण्डारीको भन्दा ज्ञानेन्द्रको बढी भने कि समग्र राष्ट्रपति भन्दा राज संस्थाको भने हो? यसलाई यसरी पनि चिरफार गर्नुपर्छ कि खालि एउटा सामान्य अभिव्यक्तिका रूपमा मात्रै लिने कि के त?
होइन, हामीले भनेको भए सामान्य अभिव्यक्तिको रूपमा यस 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 यस
फेरि प्रचण्ड जसले आफूलाई गणतन्त्रको पिता भन्छन्, गणतन्त्र भनेकै प्रचण्ड भन्ने छ नि त एक खालको, र प्रचण्डकोबाट त्यो आउनु त
हो, त्यो शिविरमा चाहिँ एउटा छलफलको विषय हुनुपर्ने हुन्छ त्यो शिविरमा। किनभने राजतन्त्रबाट गणतन्त्र आउने भनेको त एउटा सिस्टमबाट अर्को सिस्टममा आएको र एउटा प्रणालीबाट अर्को प्रणालीमा आएको कुरा हो र पुरानो प्रणाली भत्काएको नयाँ प्रणाली चाहिँ निर्माण गर्दै गरेको सन्धिकालमा अहिलेको अवस्था हो। यो बेला त नेताले त एउटा युगान्तकारी पोस्टर पो दिनुपर्छ त। ठिक छ साथी हो, अहिले विद्यादेवी भण्डारीले कतिपय कुरामा आफ्ना संवैधानिक दायरा चुकिसक्नु भएको छ, भुलिरहनु भएको छ, कतिमा अतिक्रमण पनि गरिरहनु भएको होला। हुँदाहुँदै पनि उहाँ जनताकी छोरी हो, उहाँलाई हामीले निर्वाचित गरेर त्यहाँ पुर्याएका छौँ। अझ प्रचण्डको हकमा त उहाँलाई त्यहाँ पुर्याउने नै प्रचण्ड हो। हामीले भन्दा सुहाउँथ्यो। मैले हिजोदेखि उपयुक्त व्यक्ति उपयुक्त स्थान, जब तिमीले त्यहाँ विद्या भण्डारीलाई पुर्यायो भने तिमीले त्यहाँबाट त्यो पदको गरिमा कल्पनै नगर। मेरो पोजिसन यो हो। म त कुनै हालतमा पनि त्यो तहको मान्छेलाई राष्ट्रपतिको रूपमा रिकगनाइज गर्दिनँ। It's my position. अब प्रचण्डको के पोजिसन हो त? आफै बनाएको छ। तर मेरो आम मान्छेको लागि चाहिँ के छ त भन्दा पब्लिक कन्ज्युम्सनको लागि चाहिँ भन्दाखेरि अब त्यो त राष्ट्रपति पद हो नि त, त्यसको गरिमालाई त हामीले इग्नोर गर्नु हुँदैन नि। अब यो प्रधानमन्त्रीको पद हो नि। केपी ओली मलाई मन पर्दैन होला, विद्या भण्डारी मलाई मन पर्दैन होला, उपयुक्त छैनन् भन्ने पनि मलाई लाग्छ होला, तर त्यो पद त मलाई मन पर्ने नपर्नेसँग सम्बन्धित छैन नि।
त्यसो मैले यहाँनिर भने अहिले जे विपक्षी गठबन्धन भनेर लागिरहेछन् उनीहरूले खालि यो प्रधानमन्त्री परिवर्तनको मात्र सवाल होइन कि यो व्यवस्था नै केपी ओलीले सिद्ध्याउन लाए र यो व्यवस्था बचाउनको लागि हामी हौँ भन्दै गर्दा प्रचण्डको हिजो जे अभिव्यक्ति आयो यसले चाहिँ गणतन्त्रलाई अझै मजबुत बनाउँछ कि झन् धेरै यस उप उठिरहेका प्रश्नहरूमा बल पुग्छ त प्रचण्डको अभिव्यक्ति पश्चात?
अब त प्रश्न उठिहाल्यो नि। अब त अब प्रचण्ड अब भनौँ न, यही कुरा अरूले भनेको भए ती ढुङ्गा हानिहाल्थ्यो, यो प्रतिगामी रहेछ भनेर, होइन? अब प्रचण्डले भने तल दासहरू थिए, प्रतिरोध गर्ने कुरै थिएन। अब ओके भयो नि यो, अब त रेकर्डमा गयो यो। अब यिनीहरूलाई उद्धरणमा लिन्छन् मान्छेहरूले, हाम्रो कमरेडले यसो भन्नुभएको छ, त्यसकारण यी विद्यादेवी भण्डारीभन्दा त ज्ञानेन्द्रको सम्मान धेरै माथि। र कतिले भन्न थाले प्रचण्ड महान हुन् किनभने उनले दुत्कारे, गणतन्त्र गलत हो, विद्यादेवी गलत हुन्, ज्ञानेन्द्र माथि हुन्, महाराज र सरकारको जय होस् भन्न थालिसक्यो नि त। अब यसको आधार के त भन्दा जस्तो म जस्तो अनुसन्धाताले त अझ प्रचण्ड भन्न पाउने भए मलाई त झन् सजिलो भयो।
एकर्डिङ टु प्रचण्ड होइन। तपाईँले गएर राजालाई भेटेर आउँदा प्रतिगामी भने होइन, सुरेन्द्र केसी राजालाई भेट्नु गयो, त्यहाँ के भयो कन्टेन्ट हेरेन नि मान्छेले, कन्टेक्स्ट मात्र हेऱ्यो, राजासँग सुरेन्द्र केसीको भेट भयो, कन्टेन्ट थाहा भएन,
मलाई 7वटा संस्थाबाट निकाले, मलाई 7वटा संस्थाबाट दरबारिया भनेर हटाए यिनीहरूले।
त्यही राजालाई भेटेका मात्र कारणले,
यस दार भेटेका कारण 7वटा म सुस्ता बचाउमा थिएँ, महाकाली प्रतिरोधमा थिएँ, अप्पर कर्णाली प्रतिरोधमा थिएँ, टनकपुर बचाउमा थिएँ, यो अरुण तिन बचाउमा थिएँ, राष्ट्रिय जागरण अभियानमा थिएँ। 7वटा संस्थामा म हर्ताकर्ता थिएँ। हर्ताकर्ता म बोलेपछि त्यहाँ फाइनल हुन्थ्यो। त्यो भेटेर आएको भोलिपल्टदेखि मलाई निम्ता आह्वान इत्यादि बन्द भयो।
किनभने सुरेन्द्र केसी दरबारिया भयो।
किनभने सुरेन्द्र केसीले राजालाई भेटेर आयो, अन्तर्वार्ता दिए। हाम्रो गोपाल किराँती भन्ने मेरै मित्र हुन्, त्यत्रो बुद्धिजीवी त्यत्रो बौद्धिक मान्छेको दिमागमा किरा परेपछि के लाग्छ भने अरे गोपाल किराँतीले।
पछि त फेरि दस्तावेज के लेखौँ भन्दै पनि आएको थियो अरे नि त,
त त्यस कारणले नेताहरू हाम्रा अपरिपक्व छन्, अदूरदर्शी छन्, स्वार्थी छन्, आत्मकेन्द्रित छन् उनीहरू। मलाई अहिले कहिलेकाहीँ कस्तो पश्चाताप लाग्छ भने कस्तो मान्छेलाई नेता मानेर हिँडिएछ भन्ने पनि लाग्छ क्या मलाई त। किनभने उनीहरूमा मैले नेताको एउटा पनि विशेषता देखाएको छैन। तपाईँलाई पत्ता लाग्दैन होला, म कहाँ फेसबुकको लागि रिक्वेस्ट आएको थियो, नेपालको नम्बर 1 नम्बर 2 भनिएको नेतृत्वको हैसियतमा पुगेको एउटा नेताको, मैले त्यो फेसबुक रिक्वेस्टलाई डिलिट गरिदिएँ।
त्यति हेरि नसक्नु थियो उसको।
त्यति मतलब होइन, मतलब त्यति यो मान्छेसँग त के जोडिनु भन्ने मलाई लाग्यो।
ए गण्य मान्य मध्येकै फर्स्ट सेकेन्ड ऱ्याङ्ककै
फर्स्ट सेकेन्ड ऱ्याङ्कै हो। मलाई रिक्वेस्ट आएको थियो, मैले रिजेक्ट गरिदिएँ। किनभने मलाई थाहा छ, सङ्गत गरेँ मैले देखेँ नेतामा हुने एउटा पनि विशेषता छैन। हुनु पऱ्यो नि नेतामा हुने विशेषता त। नेता भनेको त यस्तो व्यक्ति छ जस्तो हाम्रा मै भन्छु यहीँ छु नि त। हामी कहाँ नेता आउँथ्यो राति 12 बजे, पार्टी भूमिगत कालको कुरा थियो, राति 12 बजे नेता आउँथ्यो, 1 2 3 सम्म त्यहाँ बस्थ्यो। अनि जाने बेला भयो, अँगालो हाल्थ्यौँ हामी, गुवा गुवा रुन्थ्यौँ। हामीसँग जे छ त्यो नेतालाई हामी सुम्पिन्थ्यौँ। कोट होला, ज्याकेट होला, टोपी होला, स्वेटर होला, केही पनि होला, घडी होला, टन्न खुवाउने पिने जे छ गराएर। अहिले त्यही नेता यहाँ देखा पऱ्यो भने हामी ढोका लगाउँछौँ। यही हो सत्य, त्यही एकदमै त्यही हो,
मान्छे त त्यही हो नि, फेरि नयाँ मान्छे बनेको होइन, त्यही मान्छे हो जो राति राति आउँथ्यो, भूमिगत बाहिर सार्वजनिक रूपमा हिँड्न पनि सक्दैन थियो, खानेकुरा हुँदैन थियो, लाउने कुरा हुँदैन थियो, जसको जगेडा जे छ उसले मायाले दयाले दिएको खाएर लाएर हिँड्ने मान्छे नै हो, जो प्रति यति श्रद्धा थियो, भेट्ने बित्तिकै अँगालो हालेर रुनुहुन्थ्यो तपाईँहरू।
उही मान्छे हो। यस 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 मान्छे नै हो। बस त्यो अहिले अब अहिले जस्तो काहीँ भेटियो भने भेटौँ भेटौँ, ओ नेता आउनुभयो यस्तो हुन्छ नि त।
अहिले बाटोमा दियो भने तपाईँहरू ढोका लाउनुहुन्छ।
ए यता हिँड भाइ, भने एकातिर छड्क्यो लाग्यो। यो ठाउँमा पुर्यायो नेतृत्वको आचरणले। किन उनीहरू पाखण्डी रहेछन्, ढोगी रहेछन् भन्ने देखियो नि त। जस्तो हो भूमिगत कालमा चाहिँ सादा जीवन उच्च विचार भन्ने थियो, व्यक्तिगत सम्पत्ति बुर्जुवा शिक्षा बहिष्कारसम्मको कुरा थियो। अब जब राजनीति भूगत भयो त्यति बेला त माथिल्लो तहका सबै नेताहरूको या त बोर्डिङ स्कुलमा सेयर देखियो या श्रीमतीको नाममा बोर्डिङ स्कुल चलाइरहेको देखियो, होइन भने चाहिँ एक रोपनी आठ आना, एक रोपनी आठ आनाको घडेरी नै देखियो। कार्यकर्तालाई व्यक्तिगत सम्पत्ति केही होइन, सादा जीवन उच्च विचार भनेर भूमिहीन बनाइदिने, सम्पत्तिहीन बनाइदिने, अनि आफू चाहिँ घडेरी जोड्दै हिँड्ने। आफ्ना छोराछोरी फेरि कहाँ त भन्दा 101 को पढाइमा छन् आफ्ना छोराछोरीहरू, नासासम्म पुगेका छन् तिनीहरू। यहाँ भन्छन् कम्युनिस्ट पार्टी, कम्युनिस्टको नेता हुँ भन्छन्, छोरालाई अमेरिकामा राखेर नासाको साइन्टिस्ट बनाउँछन्, कसैले जेएनयुमा राखेर पिएचडी गराएका छन्। त अनि यस्तालाई नेता भन्ने कस्तो बुद्धि भएका मान्छे हुन्?
होइन डाक्टर साहब, जस्तो अभिव्यक्तिको अन्तर्य पनि यहाँहरूबाट त यसको विश्लेषण हुन जरुरी छ। प्रचण्डले हिजो यहाँभन्दा त राष्ट्रपतिको सान थियो भनेर, राजाको सान थियो भनेर राजाको पक्षमा बोले कि राजा त यसै खत्तम थियो, के कुरा गर्नु गए गुज्रेको, त्योभन्दा पनि खत्तम भयो अहिलेको राष्ट्रपति भने कि यसले के हो त डाक्टर साहब?
होइन, त्यसै भनेन, होइन, त्यसै भनेन, होइन होइन, त्यो त जस्तो त्यो लेमेन कमेन्ट भयो।
यसको आशयमा जानु पऱ्यो नि हामी त अन्तर्यमा
जस्तो लेमेन कमेन्टले त राज परिवारको अनुशासन, सेनाहरूको चाहिँ एउटा चौकन्नापन, होइन, दुरुस्तता, अनि उनीहरूको आदेशको एउटा प्रक्रिया, विवादास्पद विषयहरूलाई डिल गर्ने विधि, जस्तो वीरेन्द्रले नै भनौँ न नागरिकता ऐन फिर्ता गराएको कुरा, ज्ञानेन्द्रले नै भनौँ शेरबहादुरले दिएको सिफारिसलाई अदालतमा पठाएको कुरा, परिपक्व बनाएर मात्रै उनीहरू त्यो निर्णयलाई सदर गर्थे नि त। त त्यसलाई सम्झेर उनले भनेको, तर त्यो तहको नेताले भन्ने चाहिँ भन्नु कतिको उचित भन्ने चाहिँ यहाँ प्रसङ्ग आकर्षित भयो, आलोचनाको विषय बन्यो। उनले त प्लेनली भनिदिएको के भने, भनौँ न अहिले त अब विद्या भण्डारी के भनौँ न, अब विद्या भण्डारीको त राष्ट्रपतिको रूपमा त केही चार्म छैन नि देशमा, यो त सत्य कुरा हो नि। र उनको जुन कार्य प्रक्रिया हो त्यो कार्य प्रक्रिया अपरिपक्व छ। उनले मात्रै एकचोटि प्रधानमन्त्रीलाई नियन्त्रण गर्न खोजेको भए आज 8-8 ठाउँमा प्रधानमन्त्री धक्का खानु पर्दैन थियो नि त। आज त सम्पूर्ण राजनीति एउटा बिग्रिएको अवस्थामा छ नि। यसमा त कुनै न कुनै ठाउँमा त राष्ट्रपतिको पनि भूमिका अपेक्षित हो, सक्रिय भूमिका अपेक्षित होइन, तर यसमा विचार गर्ने हो कि प्रधानमन्त्रीजी भन्न पाइन्छ नि संविधान अनुसार पनि। त्यो सब केही भनेको देखिन्छ। जस्तो अध्यादेश, सुरुको अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेश आयो, 24 घन्टा नपुगिकन त्यो फेरि फिर्ता भयो नि त, फेरि अर्को अध्यादेश गयो। यो त यसरी 3-3 घन्टामा अध्यादेश आउने हो भने त यो अलिकति अपरिपक्व हुँदैन प्रधानमन्त्रीजी भनिदिने मात्रै हो भने त प्रधानमन्त्रीको रिस पनि अलिकति मत्थर भएर जान्थ्यो, विषयले अर्को रूप पनि लिन सक्थ्यो नि त। मान्छे त भनौँ न, अब त मान्छेमा कहिले मान्छे नै त हो, कहिलेकाहीँ उत्तेजना हुन्छ, कहिले रिस राग हुन्छ, कहिले बदलाको भावना हुन्छ, सबै कुराहरू हुन्छन् नि मान्छेमा। त्यसमा पनि एसियन लिडरहरू त मलाई लाग्छ एसियामा लिडर भन्न लायकको सायद कोही पनि छैन होला अहिले। यो त आम मान्छे जस्ता छन् यिनीहरू त अजिउँदोमा।
जिउँदोमा।
अब यी त आम मान्छे जस्ता छन्, अब आम मान्छेबाट त गल्ती दोहोरिरहन्छ नि।
डाक्टर साहब, जस्तो प्रचण्डको अभिव्यक्तिले विद्या भण्डारीलाई चाहिँ राष्ट्रपतिबाट फेरेर अर्को राख्ने भने कि राष्ट्रपति नै हटाएर राजा ल्याउने भने त त्यसो भए त्यसको अर्थ चाहिँ क्या
होइन, उनले त होइन यान्त्रिक रूपमा त विद्या भण्डारीको भूमिका पटक्कै भएन। कहाँसम्म भएन भने राजाको भन्दा पनि गएको गुज्रेको पोस्टर बन्यो भनेको उनले भन्न चाहिँ इमान्दारी हुन हामी पनि हामीले त्यो सुनेका पनि छौँ।
हो?
बरु राजाहरूले एउटा न एउटा मेन्टेन गरेका थिए, अहिले त्यति पनि मेन्टेन भएन, दुःखको कुरा हो भने हो उनले चाहिँ। तर त्यसरी भनियो, त्यसरी सुनियो, त्यो चाहिँ उनको दुर्भाग्य हो। जस्तो भनौँ न,
किनभने शेरबहादुर त बरु लेखेर भनेर बोल्न थालेको छन् आजभोलि चिप्लिने अलिकति।
म एउटा दृष्टान्त दिन्छु नि, जस्तो कस्तो हुन्छ जस्तो म एउटा दृष्टान्त दिन्छु नि। 47 सालमा बहुदल पुनर्स्थापना भएपछिको पहिलो मास मिटिङ चाहिँ टुनखेलमा भयो। अहिले पो यी ल्वाङ्गेहरूले टुनखेललाई बस पार्क बनाए। त्यति बेर त्यो राजाले भाषण गर्छन् नेताहरूको लागि भनेर व्यवस्थित नै राखिदिएको थियो, जसरी बालुवाटार राखिदियो। अहिलेका थाङ्नाले त त्यो पनि बेचेर खाइदिए होइन। यी त गति छाडा मान्छेमा हुन् नि त, जे पनि भन्छन् जे पनि गर्छन्, छोडिदिउँ। अब टुनखेलमा चाहिँ पहिलो चाहिँ जनसभा भयो। जनसभा हुने बित्तिकै गिरिजाबाबु बोल्न गए। गिरिजाबाबु बोल्न जाने बित्तिकै त कस्तो थाले त उनले, डेमोक्रेसीमा कसैको पनि पराजय हुँदैन, सबैको विजय मात्रै हुन्छ, यो जित पञ्चको पनि हो भनिदिए। त्यति मात्रै के भनेको थिए, तलबाट क्रान्तिकारीहरूले जुत्ता वर्षाइहाले।
भागाभाग भयो गिरिजाको। कुनै किसिमले गिरिजालाई त्यहाँबाट चाहिँ रेस्क्यु गरेर असनमा लगेर लुकाइयो। यो थियो 47 सालको सुरुको कुरा, गिरिजाकाण्ड।
गिरिजाकाण्ड
त्यति बेला यो पञ्चको जित भन्ने कुरा काठमाडौँको क्रान्तिकारी जनता सुन्न पनि चाहँदैन थियो। भाइहरू जस्तै चाहिँ नौजवानहरू पनि फेरि होइन, उनीहरू एकदम पञ्चको जित भन्ने कुरा सुन्न तत्परै थिएनन्। किनभने उनीहरूलाई के भ्रम थियो भने हामी पञ्चभन्दा राम्रा हौँ र मण्डलैभन्दा हामी राम्रा छौँ, यी हाम्रा नेताहरू त भगवानै हुन् भन्ने भ्रम थियो उनीहरूलाई। यिनीहरू पनि पञ्चभन्दा गए गुज्रेका हुन् भन्ने कुरा त उनीहरूले सोचेकै थिएन नि, काहीँ पर पनि उनीहरूलाई यस्तो लाग्दैन थियो। अब यो 47 सालको कुरा थियो। 48, 49, 50, 51, 52, 52, 53, 4 वर्षपछि गएर त गिरिजाबाबुले भने जस्तो ठ्याक्कै यही एमाले भन्नेको भन्नु पऱ्यो पहल कदमीमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए।
प्रधानमन्त्री भए,
जित भएन पञ्चको, हुँदो रहेछ त लोकतन्त्रमा कसैको पराजय। 6 महिनापछि फेरि यो काङ्ग्रेस भन्नेले नै अर्को तुर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइदियो। प्रजातन्त्रमा कसैको हार हुँदो रहेछ त?
गिरिजाले भने सही रहेछ त्यो त्यतिखेर होइन,
गिरिजाले भनेको त सही रहेछ, अहिले प्रचण्डले भनेको पनि सही हो, तर प्रसङ्ग यस्तो परिदियो। सामान्य टिप्पणी हो उनको। अघि मैले भने नि, गणतन्त्र आफैले ल्याएको छ, आफैले त्यो पदमा जनताकी छोरीलाई निर्वाचित गरेर आफ्नै पहल कदमीमा भन्नु पर्यो पुर्याइएको छ।
त्यो पनि भनेको छ। अझ महिला भएर मैले बनाएको यति यति इरिटेसन त्यो उनको अनुहारमा देखिन्छ त्यतिखेर, बडी ल्याङ्ग्वेजमा त्यो इरिटेसन देखिन्छ।
अनि बडी ल्याङ्ग्वेजमा त्यस्तो त देखियो।
त्यसले प्रकारान्तरमा राजा ठिक बन्यो प्रचण्डले भन्ने अर्थ लाग्यो फेरि, होइन डाक्टर साहब?
होइन, अब उनको त्यो होइन आशय म अब तर अब भनौँ न, अब मानिलिउँ कुनै एउटा दरबारिया हुन्थ्यो, कुनै एउटा मण्डले हुन्थ्यो भने हाम्रो राजाभन्दा त बरु अनि कम्युनिस्टको प्रधानमन्त्री नै अलिकति ओजिलो त कहिले भन्दैन नि।
उनले आशय त्यो भएन, तर परिस्थितिले त्यता अर्थ पुर्याइदियो।
उसले त अन्तर्राष्ट्रिय तत्त्व भन्छ, दुधकार छ, सामाजिक तत्त्व भन्छ, के के मात्रै भन्दैन
भन्यो त कमल थापाले यही हो मौका हान्ने, यिनीहरूको यो व्यवस्था धर्मराइरहेको छ, यतिखेर हो धक्का दिने भन्दैछ नि त कमल थापा।
बास। तर के गर्नु, कमल थापाको पनि खुट्टा टेक्ने ठाउँ छैन। उनी सबभन्दा ठुला गणतन्त्रवादी र धर्मनिरपेक्षवादी हुन्। हो, यस्तो हुन्छ जब गलत ठाउँमा विषय पर्छ, भूमिका गलत भनेर चाहिँ पुष्टि भइसकेको हुन्छ भने बास।
कम्तीमा मुखले त त्यसो भन्दैछन् कमल थापा त, व्यवहार जे जस्तो भयो नि, प्रचण्डले त मुखै खोलिदिए।
अब त्यस कारणले यो नेताहरूले चाहिँ कहिल्यै पनि होइन, अब मैले गिरिजाको कुरा गरेँ नि, गिरिजा कुनै पञ्च त थिएनन्, पञ्चको जयजयकार गरेर उनको चाहना पनि थिएन। एमाले त थ्रु आउट the history गएको पास्ट 20 इयर्समा एमाले मात्रै के, यही माओवादीले पनि सबैभन्दा रिग्रेसिभ फोर्स र मान्छेहरूलाई लिएर अगाडि बढेको देखिन्छ। जस्तो माओवादीले कुमार फुदुङलाई बनाउँछ, हाम्रो सूर्यबहादुर सेनोलीलाई बनाउँछ, अर्को आइजिपी एउटा सिंह भन्ने छन्, शाह भन्ने छन् आइजिपी, तिनलाई बनाउँछ। अब यता एमाले भए ठाउँमा आयो भनेदेखि गएको समयमा मोहम्मद मोहसिनलाई बनाउँछ। सबैभन्दा रिग्रेसिभ पनि मोहम्मद मोहसिन, राजेश्वर बाबुलाई भोट हालेको छ उसले। सबभन्दा पञ्चायतको चाहिँ रिग्रेसिभ ट्रेन्ड भएको मान्छे, आफैमा पोलिटिकल थिए, ठिक थिए मान्छे, तर उनको पोलिटिकल पोजिसन त अत्यन्त पुरातनपन्थी हो नि त राजेश्वर बाबुको। अब अहिले आएर त सबैभन्दा नजिकको सहकार्य केपी ओलीको कमल थापासँग भएको र अहिले आएर महन्त ठाकुरसँग भएको सबैले देखि नै राखेको छ। मात्रै होइन कि बाबुराम त माओवादीबाट मधेसवादी हुन पुगेका छन्। यी त एकदमै बिलो स्ट्यान्डर्डका नेता र सोच चिन्तन भएका नेताहरू। अब यस्ताले जे पनि भन्छन्, जे पनि गर्छन्। मैले देख्दा यहाँ काहीँ पनि अचम्म छैन मेरा लागि त, किन मेरो त 52 सालको फाइन्डिङ्स हो, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू राजनीतिक बेइमानहरू हुन्, ठगहरू हुन्।
तपाईँको लागि यो यति मात्र होइन कि अझै धेरै गिर्न बाँकी नै छ होइन?
मेरो लागि त केही नयाँ छैन। बाफ्रे। अब तर यिनीहरू जो मलाई नै राजदूतको लागि हो भनी हिँड्छ भन्छन्, यिनीहरूका लागि चाहिँ यो कस्तो लाग्यो मात्रै भनेको मैले। बाबु हेर तिम्रो मालिक कस्तो छ, त्यसको पनि दास कार्यकर्ता होस् त, तेरो पोजिसन के होला विचार गर्न त मलाई भन्नुभन्दा अगाडि। यो चाहिँ उनीहरूसँग सहकार्य गर्ने मेरो मुद्दा हो।
र प्रचण्डले ल परिस्थितिले अर्थ त्यस्तो लगायो, उनको आशय थिएन। अब तलकोले चाहिँ के भन्ने, महाराज कि जय, राजा आऊ देश बचाऊ, ज्ञानेन्द्र कि जय भन्ने कि के भन्ने त तलकोले भने क्या डाक्टर साहब?
अब तलकोले त होइन,
तलकोले त यो छुट्याउन सक्दैन नि त विश्लेषण गरेर यो के हो भनेर।
अब उनीहरूले यसो भन्नु होइन, त्यो त कमरेडले अर्कै सन्दर्भमा भन्नुभएको कुरा हो, तैँले भनेर हुन्छ, स्याल रोएर हुन्छ, गर्जन सिंह गर्जेपछि कुरो सिद्धिगयो, सिद्धिगयो, त्यता के कुराहरूले भयो? उनीहरूको त त्यो पोजिसन हो। स्याल कराएर हुन्छ, गर्ज एकचोटि सिंह माथिबाट गर्जेपछि सब स्वतः हुन्छ।
एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको त्यही हो।
यति मात्र होइन कि अर्को पनि प्रसङ्ग आयो कि डाक्टर साहब, त्यहाँनिर केपी ओली भन्दा त नेपाली काङ्ग्रेस चाहिँ वामपन्थी भयो, वामपन्थी पार्टी नेपाली काङ्ग्रेस भन्नुभएको छ प्रचण्डले, हो त्यस्तै हो डाक्टर साहब?
अब त्यसमा मैले के भनेको थिएँ भने न नेपालका वामपन्थीहरू कम्युनिस्ट हुन्, न शेरबहादुरलाई चाहिँ त्योभन्दा प्रोग्रेसिभ कोणबाट हेर्नुको कुनै अर्थ छ भन्नेतिर लगेको थिएँ कि मैले चाहिँ। अब प्रचण्डहरूको र भनौँ न, मैले पहिला पनि भने नि, चित्रबहादुर केसीसँग नै मेरो कुराकानी भयो, तपाईँहरू किन एमालेलाई बोकेर हिँड्नुहुन्छ त भन्ने कुरा आयो। के गर्ने त, त्यो नगर्ने भने काङ्ग्रेस आइहाल्छ, उहाँको यो हो राजनीति। अब अहिले उहाँहरू नै काङ्ग्रेससँग हुनुहुन्छ। अब प्रचण्ड भए ठाउँमा आउँ। अब नेपालको लोकतन्त्रमाथि सबैभन्दा नकारात्मक प्रहार गर्नेको नेता भनेको त शेरबहादुर नै हो नि। उहाँले त ठ्याक्कै लगेर ज्ञानेन्द्रको चरणमै बिछ्याइदिएको छ नि। सिम्पली अहिले आफूसँग सहकार्य भयो भन्दैमा र केपी ओलीसँगको साथ छुट्यो भन्दैमा यसरी वामपन्थी र गैर वामपन्थी कित्ताकाट गर्नु राजनीतिक रूपमा ठिक होइन नि। त्यसका तर उहाँहरू कहाँ पुग्नुभयो, मैले भने नि उहाँहरूको के छ भने आफूलाई साथ समर्थन गर्ने चाहिँ जो भए पनि क्रान्तिकारी हुन्छ भन्ने उहाँहरूको बुझाइ छ।
भनिदिनु भयो उहाँले। डाक्टर साहबको संश्लेषण त आफूलाई वामपन्थी भनेर हिँड्नेहरू पनि वामपन्थी होइनन्, तर उनीहरू त काङ्ग्रेसलाई पनि पो वामपन्थी भन्न थाले, यहाँ पो विरोधाभास भयो त डाक्टर साहब।
वामपन्थी देख्न थाल्यो। त्यसै कारण मेरो भनाइ त्यही हो। त्यस कारण मैले भने उहाँ आफै पनि आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। जस्तो भारतबाट हेरौँ न हामी, सहकार्यहरू हुन्छन् भारतमा पनि, तर यस्तो सहकार्य कहिले पनि हुँदैन। काङ्ग्रेस र मार्क्सवादीको बिचमा सहकार्य हुन्छ, त्यहाँ अहिले पनि छ त्यो सहकार्य, तर मार्क्सवादी र बीजेपीको बिचमा कहिले पनि सहकार्य हुँदैन। किन? उनीहरू सिद्धान्तमा लडिराखेका हुन्, यिनीहरू त अवसरको लागि लडिराखेकाहरू हुन्। यिनीहरूलाई अवसर मिल्नु, जस्तो मधेसवादी के भन्नु न, अब सबैभन्दा ओली विरोधी त महन्त ठाकुरहरूको ग्याङ हो नि त, सबैभन्दा उग्र ओली विरोधी त हृदय त्रिपाठी हुन् नि त, तर सबभन्दा लामो मन्त्री केपी ओलीसँग उनीहरू नै बसे, यसको केही दबाई छैन नि। त्यसकारण मैले निष्कर्ष निकालेको के भने नेपालका काङ्ग्रेसहरू काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। हिजोसम्म नेपालका कम्युनिस्टहरू वामपन्थी मात्रै हुन्, कम्युनिस्ट होइनन् मैले भन्थेँ। अब आएर चाहिँ म त्यहाँबाट पनि तल खस्केर के भन्दैछु भने यिनीहरू त कम्युनिस्ट त के वामपन्थी पनि रहेनन्, यिनीहरू त क्यारिरिस्ट मात्रै हुन्। यिनीहरू चाहिँ काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। जो डेमोक्रेसीको लागि यति लामो लड्यो, व्यवहारमा ऊ डेमोक्रेट होइन भने, काङ्ग्रेस मात्रै हो भने, जो सर्वहाराको अधिनायकत्व ल्याउँछु भनेर 17,000 मान्छेलाई बलि चढाउन उद्धत बन्यो, त्यो आजको ठाउँमा आइपुग्यो भने यिनीहरूलाई लिएर के डिबेट गराइ भयो र भन्ने मेरो चाहिँ पोजिसन।
उसले वामपन्थी भने वामपन्थी हो कि होइन भनेर चिरफार गर्न पनि जरुरी छैन।
अब वामपन्थ जस्तो एउटा गुरिल्लासँग मेरो एकचोटि डिबेट भएको थियो नि टिभीमा, यो वामपन्थ भन्ने कहाँबाट आएको भन्ने पनि थाहा रहन्छ त्यसलाई, बिचरा पोलिट ब्युरोको सदस्य छ ऊ। तपाईँको यो गलत भयो, यो त कमरेड भनेको त मैले त झनै कुट्यो मलाई। उसले कन्टिन्यू 7वटा मिस्टेक गर्यो त्यहाँ, एउटा दोवटा तिनवटा गर्दासम्म मलाई ठिकै छ मान्छे हो, फेरि यिनीहरू त अब सामान्य मान्छेहरू नेता पल्टेका हुन्छन्, नेताकै आधारमा टिभीमा पुगेका हुन्छन्, मैले इग्नोरै गरेँ। अब धमाधम गल्ती हुँदै गयो, अनि गल्ती हुँदै गएपछि तपाईँले धेरै राम्रो राम्रो कुरा भन्नुभयो, तपाईँहरूको पार्टीको राम्रो छवि पनि छ, तर हुँदाहुँदै पनि तपाईँको यो एउटा कुरा त अलि मिल्दैन नि भने दलाल पहिलो प्रतिक्रिया दिएको उसले, त दलाल भनिदियो। अनि कसरी म दलाल, त भारतको दलाल भनिदियो। अब मलाई अरूभन्दा पत्याउलान् बरु, भारतको दलाल भन्दा त कसले पत्याउला नेपालमा, अनि त पनि त दलाल होस्, के को होस् त चाहिँ भने मैले साह्रै रिस उठ्यो मलाई पनि। म चाहिँ कसरी कसको दलाल हुँ भने त कोरियाको दलाल हुनुहोस् भन्थेँ मैले, भन्नु पर्थ्यो मैले, त पनि त हत्यारा होस्। मलाई त त्यति बेला दलालको कुरा आएको, दलालै जवाफ दिउँ भन्ने आएर दलाल भन्ने, तर मैले त्यो हत्यारातिर लगिनँ। त म स्तब्ध भएँ कि यो वामपन्थ भन्ने टर्म कहाँबाट किन आएको भन्ने सम्म पनि थाहा रहन्छ यिनीहरूलाई। किन आम मान्छेलाई यो वामपन्थ भन्ने चाहिँ युकेबाट आएको भन्ने लाग्छ, यो होइन, यो वास्तवमा फ्रान्सबाट आएको। यो कहाँबाट आएको हो, यो के हो, वाम र चाहिँ कम्युनिस्टको बिचमा के फरक छ, राजा र चाहिँ राष्ट्रपतिको बिचमा के फरक हो, राष्ट्रपतिलाई हान्ने नाममा राजालाई कुन हदसम्म जोड्नुहुन्छ भन्ने नै थाहा नभएपछि त अब के ट्युसन पढाउन जाने हामीले?
जे भने पनि हुने रहेछ फेरि।
त्यो भइ नै रह, किनभने मैले भने हो यो त भइ नै रहेछ नि, जे भने पनि त हुन्छ यहाँ।
सो डाक्टर साहब, तपाईँले सधैँभरि अहिले यो पछिल्लो लफडाको 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भनेको यो जति जे भने पनि पदकै लडाइँ हो, यो खानपिनको व्यवस्थापन भए यस्तो हुँदैन थियो भन्नुहुन्थ्यो। तर उनीहरू त कहाँ यो पदको लडाइँ हो, यो त संविधान राख्ने कि नराख्ने, संविधानको रक्षा गर्ने कि नगर्ने, देश राख्ने कि सिद्ध्याउने भन्ने लडाइँ हो भन्छ नि त फेरि अहिले आएर यिनीहरू।
होइन, यहाँबाट हेर्नुहोस् न, रामकुमारीले झाँक्रीले होस् होइन, भोजपुरको राजेन्द्र हो, राजेन्द्र राई हो, राजेन्द्र राईले नै होस्, अरू अरूले नै होस्, केपी ओलीले एउटा पद छोडेर मात्रै पनि हुँदैन, दुइटै पद छोड्नुपर्छ भनेको छ। त्यसपछि त्यस्तो हुँदैन भने नयाँ पार्टी गठनतर्फ लागौँ, आजको त्यो विषयवस्तु हो भनेको छ। र अधिकांशको कुरा चाहिँ पदमै छ। अनि यहाँ विचार सिद्धान्त कहाँनिर छ ल मलाई भनिदिउँ त, यहाँ चाहिँ छ भनिदिउँ न। त्यसपछि त्यो अनुसार अर्को टिभीमा म कुरा गरौँला। मैले देख्दा यो पदको झगडा मात्रै हो। र उहाँहरूले पार्टी एकता पनि पदकै आधारमा गर्नुभएको थियो। ढाई ढाई वर्ष प्रधानमन्त्रीत्व भन्नुभएको थियो। ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व छोड्नु नै यो सबै गल्तीको जड हो, मैले भनिराखेको छु। यो छोड्नु नहुने, यदि नछोडेको भए हामी प्रचण्डको पोजिसनलाई ग्लोरिफाई गर्ने ठाउँमा हुन्थ्यौँ। छोडिदिनु भयो र आफै के भन्नुभयो, 5 वर्ष केपी ओली प्रधानमन्त्री हो। केपी ओलीको सरकारलाई गएका 2 वर्ष सबैभन्दा बढी कसैले डिफेन्ड गरेको छ भने त्यसको नाम प्रचण्ड नै हो। अनि त्यसो गरी गरिकन झगडा गरेको केपी ओलीको सरकारलाई प्रहार गर्ने ठाउँमा जहाँ प्रचण्ड आइपुग्नुभयो, अनि विवादको विषय चाहिँ के हो त? जस्तो विदेशलाई हेर्नेमा के हो, कल कारखाना खोल्नेमा के हो, काङ्ग्रेसलाई हेर्नेमा के हो, संविधान संशोधनमा के हो, नागरिकता विधेयकमा के हो, त्यहाँ त झगडा होइन नि त।
नेपाली काङ्ग्रेस भन्ने पार्टी सिद्धियो, अब इतिहास भयो भन्नुहुन्थ्यो नि प्रचण्ड त्यतिखेर।
अनि बस बस अनि वामपन्थी रहेछ त।
अहिले त नेपाली काङ्ग्रेस त वामपन्थी हो, राम्रो हो भनेर अहिले नेता त शेरबहादुर देउवा हो नि प्रचण्डको नेता।
अनि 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 त्यसो भएको हुनाले अब राजनीतिमा भ्यालु भनौँ न, जवाफदेहिता महत्त्वपूर्ण कुरा हुन्छ होइन।
अहिले बोल्न जान्दैन, आफ्नो ठाउँमा छन्, लेखेर पढ्छन् अहिले शेरबहादुरले।
जस्तो प्रदीप गिरीले त्यहाँ बोलेको र कुनै अर्कोले बोलेकोमा त हामी ठुलो फरक देख्छौँ नि। त्यहाँ कत्रो ओज हुन्छ प्रदीप गिरीको अभिव्यक्तिमा, उनी काङ्ग्रेसै भए पनि एउटा स्वतन्त्र चिन्तक जस्तो अभिव्यक्ति दिन्छन् नि होइन। त भिन्न मतलाई र अर्को पार्टीलाई पनि आलोचना गर्न सकिन्छ, असन्तुष्टि र असहमतिहरू राख्न सकिन्छ, तर त्यसको लक्ष्मण रेखालाई चाहिँ भुल्नु उपयुक्त मानिँदैन।
तर यहाँ त सबै आफूलाई जे अनुकूल हुन्छ त्यही अनुसारको बोलिदिँदै हिँड्ने, फेरि अर्काइभमा त त्यो कुरा हुन्छ, फेरि ख्यालै नगर्ने त्यस्ता कुराहरू।
जस्तो यही भनौँ न, अब अहिले अब त्यो त जस्तो भनौँ, यो सरकारको सबैभन्दा चर्को विरोध कसले गर्यो ल भन्नु त देखिछ नि। यो सरकारको त त्यस्तो विरोध प्रमुख प्रतिपक्षबाट पनि भएको छैन, मधेसवादी दलहरू त सहकार्यमै छन्। सबभन्दा यसको चर्को विरोध त माधव कुमार नेपालहरूको समूहबाट नै भएको छ नि त। यही हो नि सत्य। अब के आधारमा चाहिँ यसलाई जस्टिफाई गर्ने त? के कुरामा केपी ओलीले चाहिँ राष्ट्रियतामा गलत गर्नुभयो, महाकाली सन्धिमा गलत गर्नुभयो, अथवा महाकाली सन्धि जस्तै अर्को सन्धि गर्नुभयो, अथवा के कुरामा चाहिँ केपी ओलीसँग सैद्धान्तिक मतभेद हो त? खालि केपी ओलीले एकलौटी गर्नुभयो, आफ्ना समूहका मान्छेलाई मात्रै अगाडि बढाउनु भयो, यही नै झगडा हो।
प्रतिगमन गर्नुभयो, प्रतिगमनको हतियार बन्नुभयो, उहाँहरूको कुरा त्यस्तो छ नि। फेरि व्यवस्था सिद्ध्याउनतिर लाग्नुभयो।
प्रतिगमनमा त प्रतिगमनको त मैले आउटराइट त्यो टर्म नै मैले नो भनिदिएँ। अलमोस्ट अहिले चाहिँ त्यो लाइनमा आइसकेँ कि यो स्वेच्छाचारिता मात्रै हो, प्रतिगमनसँग सम्बन्धित। केपी ओलीले केही पनि भन्न बाँकी राखेको छैन। के भने मध्यावधिमा जाने दुराशयबाट प्रधानमन्त्री यो सब हरकत गरिरहनु भएको छ भन्ने कुरा हाउसमा चल्यो। केपी ओलीले खुल्लम खुल्ला के भन्यो भने त्यसो भने तपाईँहरू मलाई विश्वासको मत दिनुहोस् भनेको मतलब म त मध्यावधि जान्छु हो। हाउस सकेको भोलिपल्ट उनी मध्यावधिमा गए। अब अहिले यो प्रतिगमन हो, राजाको पुनर्स्थापना हुन्छ, हिन्दू धर्मको पुनर्स्थापना हुनेपट्टि केपी ओली छन् को जवाफमा हिजो मात्रै केपी ओलीले त्यहाँ के भनिरहेछ भनेदेखि यसरी प्रजातान्त्रिक मूल्य मान्यता र विधिलाई उल्लङ्घन गर्दै जाने हो भने यसको अन्त्य हुन्छ भनेपछि यो त सकिन्छ भन्ने कुरा त क्लियर आइहाल्यो।
अथवा यसलाई बचाउने हो भने त्योतिर लाग्नुहोस्।
हिजो केपी ओलीले बोलेको यो टर्म्स महत्त्वपूर्ण छ डाक्टर साहब। त्यसो भए
यही नै भनेको छ उनले, किनभने त्यो र यो मिलिरहेछ। त्यति बेर म कि मलाई मध्यावधि मत देऊ देऊ
कि मलाई विश्वासको मत देऊ, संसद विघटन गर्दिनँ, दिँदैनौ तिमीहरू विश्वासको मत दिँदैन भने त हुन्छ भन्ने आशा गरेको थिएँ, लगभग त्यही नै भयो।
संसद विघटन गर्दिनँ दिन भनेपछि त्यही कुरा भयो। अब त्यहाँ हिजो पनि उनले के भनिरहेछ भनेदेखि तिमीहरूले जुन हरकत गरेर भनौँ भने त्यही पार्टीबाट निर्वाचित भएर आउने, त्यही पार्टीमा बस्ने, अनि ऊ पार्टीको मान्छेसँग गठबन्धन गर्दै जाने र ऊ प्रधानमन्त्री हुनुपर्छ भन्नेपछि त अनि यो त स्वाभाविक भएन।
लोकतन्त्रको बढी फाइदा लिन खोज्यो भने लोकतन्त्र सिद्धिन्छ भन्ने आशयले बोले होइन हिजो केपीले।
भने यस्तो गर्ने हो भने चाहिँ, अब यस्तो गर्ने हो भने त लोकतन्त्र रहँदैनको मतलब सिद्ध्याइदिन्छु यो भनेकै भनेकै भयो।
के
कसैले नोटिस गरेको छ भने म उनीहरूलाई भनिदिन्छु अहिले नै, सिद्धियो भने त्यो नयाँ हुँदैन। अब प्रतिगमन, यिनलाई प्रतिगमन गरेको अर्थमा यिनलाई प्रतिगमनकारी रूपमा बुझ्ने कि यो परिवेश निर्माण गर्नलाई प्रतिगमनकारी तत्त्वको रूपमा बुझ्ने, योमा द्वन्द्व हो अहिले। जस्तो ज्ञानेन्द्रले ती सब हरकतहरू गरे, ती हरकतहरू ज्ञानेन्द्रले गरेका हुन् कि शेरबहादुरले गराएका हुन्? एमालेकै कुरा गर्ने भने माधव नेपालले आदि सचिव भने सरकारमा सामेल हुने काम भएको थियो त्यति बेला, यस अन्तर्सम्बन्धित हुने हुन्छ नि त।
जहिले पनि कारण र परिणाम चाहिँ एक अर्कामा सम्बन्धित हुन्छ होइन डाक्टर साहब?
अब केपी ओली त्यहाँ पुगे, केपी ओली त परिणाम हुन्। अब केपी ओलीबाट बढ्ता अपेक्षा गर्नु हाम्रो आफ्नै त्रुटि हुन्छ। अब जहाँसम्म केपी ओली भएनको कुरा छ, केपी ओली भएन भने पनि एउटा प्रक्रियाबाट मात्रै भएनको पुष्टि हुन्छ। मलाई मन परेर अनि भएन त हुँदैन, किनभने जनताबाट निर्वाचित भएर आएको छ, महाधिवेशन निर्वाचित भएर अध्यक्ष भएर आएको छ।
भनेको साँच्चैको प्रतिगमन जे नहुँदाको प्रतिगमन भने अब प्रतिगमन देख्छन् कि क्या हो त्यसो भए त?
होइन, अब त्यो म भन्न सक्दिनँ। भयो, यही हो प्लटिङ, यही हो। जस्तो मध्यावधि तिमीहरू कि मलाई साथ दियो, होइन भने म त मध्यावधितिरै छु, किनभने यो चाहिँ मेरै पार्टीका सांसदले मलाई नै सिद्ध्याउन गर्छन् भने म यसलाई सामान्य रूपमा लिन्न भनेर एउटा निर्वाचित बहुदलीय व्यवस्थाको प्रधानमन्त्रीले पोजिसन लियो भने मैले देख्दा त्यो पोजिसन विचारणीय पोजिसन हो एउटा। किनभने ए बाबा, जस्तो यिनीहरू अहिले नै कानुनविदहरू नै के भन्दैछन् भनेदेखि संविधानको 76 को 5 भनेको चाहिँ सांसदले स्वच्छन्द भूमिका खेल्न पाउँछ, यो उसको ब्रह्मास्त्र होसम्म भनिदियो एउटाले। बिएल पढेको, राज्यको जिम्मेवारी बसिसकेको कानुनवेत्ताले यसो भन्नु भनेको अत्यन्तै निराशाजनक टिप्पणी हो नि। वास्तवमा
त्यो भन्ने त झन् ठुलो हुल छ डाक्टर साहब अहिले त्यसो भन्ने त खालि
ठिक छ, अब हुलवालाले जो जिम्मेवारीमै बसिसकेको छ, जस्तो म भन्छु नि 5 पूर्व प्रधान न्यायाधीश, 5 प्रमुख निर्वाचन आयुक्त, 10 उपकुलपतिहरूको म कुरा भन्छु नि, उनीहरू जिम्मेवार मान्छेहरू हुन् नि। मलाई लाग्छ तिनीहरू कसैले पनि त्यहाँ बसेर एउटा काम पनि सही गरेको छैन होला, किनभने गलत काम गर्न गलत मान्छेलाई नै पदमा लाने चलन छ नेपालमा। जस्तो भनौँ न, यही ऋषि कटेलको पार्टीको दर्तालाई अस्वीकृति, त्यो एकदमै गलत हो नि। सिम्पली कुनै एउटा पार्टी सानो छ अनि उसको कब्जा गरेर कुनै अर्को ठुलो दललाई दर्ता गर्न दिनुहुन्छ पदाधिकारीले, यो हुँदैन भन्नु पर्दैन। त्यसपछि अदालत भए ठाउँ हो, अदालतले त्यो विषयलाई मुल्तबीमा राख्यो नि, 2 वर्ष मुल्तबीमा राख्नुहुन्छ, अनि जब उसलाई चाहियो त्यो बेला त्यो फाइल खोल्ने हो, मिल्छ? अदालतको भूमिका नि गलत भयो। विश्वविद्यालयका विषयहरूले पनि कति सम्बन्धन दिएका होलान्, त्यो पार्टीगत लडाइँ भन्ने छ त्यहाँ। 21-22वटा चाहिँ निजी क्षेत्रमा एमबिबिएस पढाइ हुने कलेजहरू छन् भन्ने छ नेपालमा, त्यसमा 18 एउटै पार्टी पक्षधर भन्ने छ। यो जो प्रतिक्रिया आएको छ जम्मै, त्यो गोविन्द केसीको जे धरना लगायतका कुराहरू भएका छन्, यो राजनीतिक रूपमा त्यहाँ जोडिन्छ भन्ने अर्को पक्षको भनाइ छ। यिनीहरूको फुल टार्गेट मनमोहन कलेज भन्ने छ। अनि त्यो मनमोहनलाई दिने नदिने अथवा कुनै अर्कोलाई दिने काम त यिनै विषयहरूले गरेका छन् नि। त्यो हिजो विश्वविद्यालयको कुरा यही हो। अब अख्तियारमा आउँ, अख्तियारमा स्वयं ती बस्नेत भन्ने फन्दामा परेका छन्। अनि कुनै पनि प्रमुखले, राजनारायण पाठकको त कुरै नगरौँ हामी, अब ब्युरोक्रेसी भए ठाउँमा आउँ, 300 रोपनी जो ललिता निवासको जग्गा हो, 135 रोपनी जग्गा त विचलन भएको छ नि त। यो टिप्पणी लेख्ने मान्छे त त्यति बेलाका प्रमुख सचिव नै हुन् नि। भनेपछि कुन चाहिँ संस्था नेपालमा निष्कलङ्कित छ ल मलाई भनिदिनु, कुन चाहिँ छ ल मलाई भनिदिनु।
केही पनि छैन, सबैमाथि प्रश्न छ, सबैका व्यवहारहरू त्यस्तै देखिँदैछन्।
अनि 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 त्यस्ताले वक्तव्य निकाल्दै हिँड्न पाइन्छ? त्यसको घानमा आज देश पर्यो नि। यसमा पहिला आत्मआलोचना गर तिमीहरू, अनि बोल भन्ने हो मेरो चाहिँ तर्क।